ल साथी हो, यो चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षण छेउमा चाहिँ एउटा aqua restaurant, aqua birds eco resort Koshi Tappu भन्नेमा छ। यो चाहिँ एकदमै राम्रो छ है, एकदमै राम्रो छ। अर्ग्यानिक टाइपको यो चाहिँ रिसोर्ट हो। तपाईँहरू यहाँ आएर चाहिँ एकदमै आनन्द लिन सक्नुहुन्छ है। टक्क यहाँ यसरी यहाँ चाहिँ पार्किङ एकदमै राम्रो छ है यो ठाउँ साथीहरू। पार्किङ चाहिँ त्यहाँ छ। अनि यो कटेजहरू यसरी निर्माण गरिएको रहेछ। तपाईँहरूको यहाँको विशेष गरी यहाँको कोशीको माछा मजाले तपाईँहरूले चाहिँ खान सक्नुहुन्छ, यहाँ आएर इन्जोय लिन सक्नुहुन्छ। यसरी ट्याक्क लाएर तपाईँहरूले आएर चाहिँ एकदमै रमाइलो छ। यसरी यो मसिनो मसिनो कटेजहरू चाहिँ यो तपाईँको बस्नको लागि वान नाइट स्टे अथवा कति बस्नु चाहनुहुन्छ तपाईँहरूले यसरी चाहिँ यसरी यो कटेजहरू यसरी रहेछ। ल, AC, non AC, AC lodging फुडिङको एकदम राम्रो व्यवस्था छ। यहाँ आएर हात्ती समेत चढ्न सक्नुहुन्छ है तपाईँहरू। यो कटेजहरूमा चाहिँ तपाईँहरू आएर बस्न सक्नुहुन्छ। यसरी चाहिँ चटक्क लाएर एउटा यसरी टक्कै यो हेर्दा माटोको घर जस्तो छ, तर इँटा छ, इँटामाथि चाहिँ माटोले लिपेको छ। त्यसले गर्दा घामको गर्मीयाममा घामको प्रकाश तातोलाई चाहिँ हिटलाई चाहिँ यो माटोले एब्जर्ब गरेर तातो हुनबाट चाहिँ कम गराउँछ विथ एसी। कोशी टप्पु वन्यजन्तु रिसोर्ट हो, रिसोर्ट है।
रेस्टुरेन्ट होइन, रिसोर्ट हो।
यो कसरी छ दाजु यहाँको रुम?
रुमको अब एसीवाला 3000 हो, not AC 2000।
हो हो, तपाईँहरू पनि एकदमै यहाँ आएर इन्जोय लिन सक्नुहुन्छ है साथीहरू। ल, अक्वा रिसोर्टमा यहाँ चाहिँ विशेष गरी यहाँ चाहिँ तपाईँको यो कोशीको माछा त्यही त हो नि होइन दाजु?
कोसीको सबै यहाँ अर्ग्यानिक हो।
अर्ग्यानिक माछाहरू खान पाइन्छ हो।
लोकल कुखुरा, लोकल हाँस, लोकल तित्रा, कालिज, बटाई, सबै माछा सबै लोकलै हो।
अनि सबै अनि तपाईँहरू ए यो है दाजु, ए पछाडि पछाडि हो।
यो अगाडि सबै फार्म हो नि त, यता यता फार्म छ नि, यो छ त्यो फार्म एरिया हो।
ल, यो कटेज मसिनो मसिनो यो कटेज छ नि, यो भित्र चाहिँ रुमहरू हेर्नुहोस् है, स्पेसल रुमहरू छ। ल हेर्नुहोस् है, रेड कार्पेट है, एट्याच टोइलेट बाथरुम चट्ट लाएर तपाईँहरू यहाँ आएर यो चाहिँ with AC, AC non AC पनि छ। ल एकदम this is very beautiful room. ल हेर्नुहोस् साथीहरू, एकदमै बेस्ट, गुड, बेटर, बेस्ट छ है साथीहरू। ल।